हेलो नमस्ते अनि छ्या चलो गाइस, फेरि पनि ब्याक भएँ म नयाँ भिडियोको साथमा। आज चाहिँ जस्ट ठिकै टाइममा उठेँ जस्तो लागेछ गाइस, होइन? हेरौँ के हुन्छ अब त्यहाँ चाहिँ उग्लेसमा। अन्त भर्खरै गाइस सुक्खा रोटी रहेछ घर, एउटा हानेर लाख हानिदिनु लाग्यो गाइस कामतिर, होइन? धेरै खानु नि हुँदैन कि, पेट मात्रै दुख्छ, हक्स आउँछ फेरि, टेन्सन हुन्छ नि, झन् झन् ढिलो हुन्छ कि हक्स मात्रै आउँछ। अनि एउटा एउटा खायो टक्क सही। अनि अस्ति नै के अरे काममा किनेको थिएँ मैले, यो घरै रहेछ यो, फ्रिजमा रहेछ, खाइदिएको गाइस। त्यही गाइस, अब उतै कामतिर गएपछि त्यहाँको सिनमा भेटौँला है त गाइस। ल पिस आउट। ल गाइस आइपुगेँ काममा, सिन यहाँ सिफ्ट भयो गाइस है, घरबाट यहाँ घरको सिनबाट यहाँ सिफ्ट भयो गाइस है। चाँडो त आउनै नसक्दो रहेछ क्या, चाँडो आउँछु भन्यो चाँडो आउनु नसक्दो रहेछ। दाइलाई नजित नसक्दो रहेछ दाइ त यहीँ क्याम्पिङ गरेर बस्छ अनि चाँडो जस्तो दाइ सधैँ चाँडो भइहाल्छ।
Camping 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 उता च्यापेर राखिदिनु भएछ सरले गाडी यहाँ ढोका यति खोलेर आउनु।
यहीँ क्याम्पिङ गरेर बस्छ क्या हो। हुन त तपाईँ त अनि दुब्लै खानु दाइ छिरिहाल्छ नि तपाईँ त।
त्यही त, पानीको थोपा छल्ने मान्छे।
त्यही त नि खतरा हो गाइस दाइ त फेरि, तपाईँ त छिटिहाल्छ नि यसो चित्त गरेर।
अलि मोटो मान्छेहरू पनि छिर्छ नि त्यहाँ। उता राख्नुहुन्छ आज फेरि यता।
त्यही त अब के के भएछ त, यसलाई नराख भने क्या कसले
खै यहाँ कसैले राखेको थियो होला आउने बेलामा।
सरलाई जस्तो भन्यो होला
सरलाई गएर तर्साइदिउँ न, तपाईँको गाडीको त के हो, झ्याल त खुल्लै छ त, दुइटै हो।
हो भनेर दौडिँदै आउला फेरि त। त्यति हो फेरि फोनबाट हेर्ला नि, फेरि चाहिँ फोनबाट हेर्नु मिल्छ के अरे सरको त
फोनमा एप डाउनलोड गर्नु भएको छैन क्या?
हो।
पैसा लिनु, पैसा लाग्छ भन्यो, गरेन भन्यो नि लाग्छ।
त्यो ट्रायल थियो त के चाहिँ हो त। ओए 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 कहाँ जाने हो त? क्याम्पिङ जाने कि पिकनिक जाने कि एयरबिएनबी जाने हो? त्यहाँ डिनर ठाउँ जाने कहाँ जाने त?
पिकनिक क्याम्पिङ अर्को के अरे?
एयरबिएनबी
ए केटाकेटी बच्चा बच्चीसँग को जान्छ नि त्यहाँ क्याम्पिङ।
हो है दाइ, के चाहिँ रहेछ आज त
सबै मिल्ने मिल्ने भयो भने रमाइलो हुन्छ। बच्चा बच्चीसँग यहाँको बच्चा बच्चीसँग ठिकै हुन्छ नि
हो है।
है। आज फेरि चेन्ज भयो कि हिजोकै हो त्यो?
हिजोको हो नि दाइ, अब यही लगाएर के त्यो मस्जिद गएको यही लगाएर के, त्यो कालो नलगाएर के, कालो त त्यो अर्कैको कस्तो कस्तो के हुनु लगाउँछ अरे, अनि त्यो भएर यही लगायो भनेर।
नेपालमा हिन्दू र मुस्लिमको फाइट परिरहेको, यहाँ मुस्लिम भएर बस्छ।
क्रेजी रहेछ दाइ। त्यस्तो होइन, मलाई थाहै थिएन दाइ त्यस्तो के भएको भनेर। मैले हिजो हेरेँ भिडियो हेरेँ अनि युट्युबमा आएर रहेछ भिडियो।
देख्नुभयो एउटा गोली लागेको।
हिँड त्यो अनि राति राति अनि त्यो बोलबम भन्ने किन हिँड्ने त नि, अनि अरूको ठाउँमा अनि त्यो
साउन महिनामा बोलबम मनाउँछ नि त, साउन महिना भएन
अनि राति राति त किन हिँड्नु पऱ्यो त नि भनेको कि
उनीहरू त दिन रात नै हुन्छ पुरा, खालि चप्पल नलाएर त्यो एकदम मनाउँछन् नि।
होइन त्यस्तो
फेरि मधेसीहरू त तपाईँको सुन्दरी जलबाट पशुपतिसम्म, तपाईँको सुन्दरी जलको पानी, सुन्दरी जलको पानी चप्पल नलाइकन सुन्दरी जलको पानी हिँड्दै ल्याएर पशुपतिमा चढाउँछ।
हिँड्छ जान्छ हिँड्छ जान्छ। मलाई थाहै थिएन त्यस्तो हुन्छ भनेर यार कसम। म त यसो राति राति के के बजाउँदै हिँड्नु पऱ्यो त नि, दिउँसोभरि हुन्छ नि भएको कि मलाई त एकछिन त मलाई थाहै थिएन क्या त्यस्तो कुरा।
सुन्दरी जलबाट पशुपतिसम्म आउने भए बागमतीको
त्यो त हिँड्दो रहेछ नि त त्यसरी। अनि
उद्गम स्थल सुन्दरी जल भन्छ नि, अनि त्यहाँबाट पानी बोकेर पशुपतिमा ल्याएर चढाउँछ।
त्यो मान्छेहरूले पनि बुझ्नुपर्ने हो, तर त्यो मान्छेहरूको
उनीहरू पनि आफ्नो ईदको बेलामा यता बेलामा ढुकचुक ढुकचुक हल्ला हल्ला गर्दै हिँड्छ नि त।
त्यो तर त्यो मान्छेहरूले होइन कि सर्वसाधारण मान्छेहरूले होइन कि यो सबै भित्रबाट गरेको के बिचरा त्यो त्यसै।
त्यो होइन, यो उचालेको छन् कि नेताहरूले त। पहिला पहिला पनि गर्थ्यो नि, हरेक वर्ष गर्थ्यो नि बोलबम त।
त्यही त। अब हामी नेपाली भेडाहरू जनताहरू भेडाहरू जसले जे भन्यो नि ए यसो गर्यो ए यस्तो गर्यो भनेर पछि पछि
त्यहाँ अनि त्यहाँ त बङ्गलादेशको पाकिस्तानको मुस्लिमहरू घुसेको बोर्डर छ। एकजना इन्टरभ्यू ल्याएको थियो नि त पत्रकारले, बङ्गलादेशबाट आएको हामी भन्थ्यो, नेपाल हो कि इन्डिया थाहा छैन, त्यही भएर यता आएको, यो नेपाल हो कि इन्डिया हामीलाई थाहा छैन भन्थ्यो।
किन थाहा नहुने र त्योहरू झेप्पाइदियो पैसा दिएर त्यो उता इन्डियासँग मिले जस्तो छ कि यो केपी ओलीहरू कि।
इन्डिया छिर्ने अनि त्यहाँबाट त ओपन बोर्डर छ, यता आउनु कसले रोक्ने?
यो उता मिले जस्तो छ कि उता अब भित्रको अब सकेन, उनीहरू भड्का होला नि त। अनि धर्म विवाद गर्दै भन्यो होला उताबाट, हामीले नि गरेको भन्यो होला, गर्दै भन्यो होला, अनि गऱ्यो जस्तो त।
अरू त केही कारणै छैन अब त्यहाँ अरू केले द्वन्द्व मचाउनु।
त्यही त गाइस, अर्को सिनमा भेटौँला।
ठ्याक्कै बोलबमको बेला चाहिँ।
यो गाइस फेरि पनि ब्याक भयो म है। त्यहाँ भेन्डिङ मेसिनमा माथि भेन्डिङ मेसिन छ कि माथि पनि छ, अफिसको छ। त्यहाँ गएको त कफी मात्रै रहेछ। फेरि तल आएर यता यहाँ गएर अनि यो दुइटा चिप्स एउटा फेन्टा लिएर आएको। आज झन् यस्तो निन्द्रामै थिएँ म अघि, के अरे काम आउनुभन्दा अगाडि कि निन्द्रामै थिएँ, सपनामा भन्दा नि के निन्द्रामै आज खाना लिएर जान्छु भनेर सोचिरहेको थिएँ मैले, घरबाट। त्यो पोकामा त्यो के अरे फ्रोजन फ्राइड राइस थियो क्या, त्यो लान्छु म आज भनेर सोचिरहेको थिएँ। पछि ल्याउनै बिर्सेँ रहेछ, क्रेजी रहेछ। कहाँ भयो यार भाइ, फेरि क्रेजी भएर बसेछ यार। हो भाइ,
के हो यस्तो खाएपछि त अनि कहिले सुध्रिने हो
के सुध्रिने भाइ, को बिग्रियो र सुध्रिनु पर्ने, क्रेजी रहेछ भाइ यार।
त? ज्यान बिगार्ने हो नि त यस्तो खाएपछि त।
अनि त्यो चाहिँ के हो त अनि लुकाएको रहेछ के जिरो भयो भन्दैमा अनि त्यो जिरो हुँदै हुँदैन भाइ, त्यसमा त्यो हुँदै हुँदैन त्यहाँ।
यो त कहाँ, यो त जेरो हो, गेटोरेड हो नि। ल यहीँ हेर्नु ल, electrolytes to help replenish what you lose in sweat रे।
भाइ त्यो हुँदै हुँदैन त्यो।
ल जम्मा 5 क्यालोरी छ। अब यसको 170 क्यालोरी रे।
कहाँ खै
अब यो त झन् 230। आमामामा, यो त जम्मा 5 क्यालोरी।
आम्मा आम्मा अरे भाइ
यो कति रहेछ? 270। त्यो त एक थाल भात खाएको थियो रहेछ।
कति भयो टोटल? एक थाल खाने हो नि त भाइ, क्रेजी रहेछ यो भाइ त यार। एउटा भन्ने यार, झन् आज खाना लिएर आउने सोचिरहेको थिएँ, बिर्सेछु।
योभन्दा त बरु एक थाल भात खाएकोले जित्छ हौ भाइ।
त्यो कसमा पाउँछ नि त्यो फ्राइड राइस क्या, त्यो पोकामा क्या,
मैले कसको खाएर
त्यो ल्याउने सोचिरहेको थिएँ, निन्द्रामै सोचिरहेको थिएँ, उठेको त ल्याउनै बिर्सेछ।
मिठो हुन्छ त्यो,
मिठो हुन्छ
अलिक चाइनिज स्टाइलको फ्राइड राइस होला।
खै हो क्या, त्यस्तै छ। माथि त कफी मात्रै रहेछ, गएर हेरेको त कफी मात्रै रहेछ त्यो।
त्यही त, भेन्डिङ मेसिन छैन होला त माथि, कफी मसिन मात्रै हो।
कफी मात्रै रहेछ। अनि फेरि तल आएर यहाँ आएर
त्यही त, म त फेरि के दाइले कहाँनिरको भेन्डिङ मसिनको कुरा गर्नुभयो।
के अनि त्यहाँ भयो जस्तो देखेँ लाग्थ्यो क्या मलाई, नरहेछ। गाइस अहिले भरेको सिनमा भेटौँला। ल गाइस काम पनि सकियो यहाँ है। ए के हो टाइमै गयो त।
It was cold on the station.
Going hike, Gina?
Yeah.
Oh, have fun.
Thank you.
You going hike, Michael, too?
Yeah, bro.
Yeah, with the energy drink?
Yes, sir.
Gonna run that shit?
Gives you hiking boots, dude.
Yeah.
That's what this.
Gives you wings? Don't fly. Have fun, Gina. Have fun.
Stay home and sleep.
के हो पऱ्यो? पुसेको नि छ नि यार, कस्तो रहेछ क्यामेरा पुसेको नि छ नि यार, क्रेजी रहेछ। हाइक जाने त केटाहरू त, केटाकेटीहरू त हाइक जाने र हाइक हो।
Anong nangyari?
Oh sorry.
Ay, come here, come here. Come here, brother. Before you want to be a nigger, now you want to Muslim?
Yeah, I'm gonna bomb. Allah, Allah is great. Alhamdulillah. Alhamdulillah.
यिनीहरू मुस्लिम बोक्छन्, मुस्लिमको।
ठिक छ क्या, ठिक छ, सबै ठिक छ, ठिक छ। गयो नखर मौली दाइ।
गयो नि।
त्यही बोतलले हानु टाउकोमा भनेको।
हानिदिनु पर्थ्यो नि त अन्त।
झन् सम्झाइदिइरहेको छु यार, कस्तो तपाईँ अघि नै भन्नु पर्दैन रे।
क्रेजी हो क्या त्यो नखर मौली।
बोसहरू बसिरहेको छ, क्लक आउट गरेर खुरखुरु घरमा गएर किन बस्या भन् तिनीहरूलाई रे थिए यार। बसेर के हो त बोसहरू बसेर।
ल के भयो त अनि? त जान जाने भए होइन।
अचम्म यार।
होइन त के हो गाइस, अर्को सिनमा भेटौँला। नखर मौली गयो, नखर मौली आमा रोक त अझै। ल गाइस, यो गाइस घर पनि आइपुगेँ म है। अघि बिहान के अरे त्यो अपोइन्टमेन्ट बनाउँदै थिएँ क्या म गाडीको टायर फेर्ने हो नि त, आज टायर फेरिदिनु पऱ्यो क्या। लास्टै भयो टायर, लास्टै सेट्टा भइसकेको छ। सस्तो खोज्दा खोज्दा होइन आजको आजै त भेट्दै भेटेन क्या कतै पनि होइन। भेट्नु त भेटेछ तर अलि अलि महँगो क्या। आजको आज त भेटेन कसम, अरू अरू दिनको क्या, अब 2-3 दिन पछिको क्या होइन। 2-3 दिन पछि त अनि मलाई त अनि किन चाहियो र है, मलाई त आजै चाहिएको है, आज कि भोलिसम्मको चाहिएको थियो मलाई। अनि आजकै पाएँ के अरे होइन। अनि भरे 3 बजेको छ, 3 बजेको अपोइन्टमेन्ट छ गाइस होइन। यो अगाडिको त ठिकै छ कि टायर कि, यो ठिकै, त्यो ठिकै छ होइन। पछाडिको होइन, पछाडिको सेट्टा भइसकेको छ क्या, यो सेट्टा भइसकेको छ कि। यहाँ पनि यो त झन् औडै भइसकेको छ कि गाइस, यो त औडै भइसकेको छ कि। त्यही भएर अनि फेर्नु पऱ्यो कि लास्टै लास्टै भयो गाइस। अनि अब अनि के अरे त्यो अगाडि भागबाट, यो अगाडिको भागबाट मेरो आवाज आइरहेको थियो नि त गाइस, त्यो धिर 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 आइरहेको थियो नि त्यो झरी, त्यो मेकानिकलाई के अरे बनाउन जाँदा पनि झरीले यो होला त्यो होला भनेर सामान अरू अरू सामान फेरिदियो। त्यो अब के भएको त्यो त्यही गर्दैन है। अनि त्यही भएर नि आज आफै फेरिदिने गाइस अब सामान किनेर होइन। अहिले भरे दिउँसो गएर त्यो टायर फेर्ने बेलामा जान्छु, टायर फेरेर अनि सामान किन्न जान्छु, सामान किनेर अनि टक्क अब घरै फेरेर बस्छु आज। आज अनि त्यही गाडी बनाएकै भ्लग आउँछ भरे पनि गाइस है। यसमै एड हुन्छ है गाइस भरे भ्लग चाहिँ है त गाइस। ल भरे भेटौँला, पिस आउट। यो गाइस फेरि पनि ब्याक भयो म। हिजो भिडियो बनाउँछु भनेको गाइस, यो हिजो भिडियो बनाउँछु र के अरे हिजो गाडी बनाउँछु भनेको गाइस, त्यस्तै भयो। अनि टायर पनि फेर्न गएन गाइस हिजो है। हिजो अनि लास्टै के अरे दह्रो रिसर्च गरेँ मैले गाइस, दह्रो रिसर्च गरेँ क्या मैले के हिजो क्या। त्यो अर्डर अब त्यहाँ के अरे त्यो एउटा ठाउँमा त्यो अर्डर गरिसकेर पनि होइन फेरि रिसर्च गरेको क्या, फेरि पाइहाल्छ कि भनेर क्या गाइस होइन। अनि पायो गाइस, एउटा ठाउँमा पायो, एउटा ठाउँमा पायो गाइस, के अरे दुई सय, के अरे दुई सय, दुई सय डलरभन्दा ए $200 कम पायो, कममा पाएँ है गाइस। मैले पहिला गरेको 800मा थियो, अनि अहिले पाएको चाहिँ मैले 600मा पाएँ है गाइस। $200 कम क्या, $200 सस्तो पाएँ कि। अनि त्यहाँबाट अनि उता के अरे त्यो $800 वाला क्यान्सल हानिदिएँ मैले, क्यान्सल हानिदिएको त ब्याङ्कमा त जिरो, पैसै छैन है। अनि के अरे सामान किन्ने भनेको छ नि त्यो गाडीको त्यो फेर्नलाई होइन, त्यो सामान किन्नलाई पैसै भएन है। ल एकछिन टेन्सन लाएर के ल के गर्ने होला के गर्ने होला भनेर बसेको। अनि बसेँ त अनि बिहान अघि बिहान अनि यसो फोन हेरेको त पैसा आएरहेछ, त्यो फिर्ता आएरहेछ क्या त्यो पैसा। त्यो मैले त्यो अर्को ठाउँमा गरेको पैसा त्यो क्यान्सल हाने नि त अर्डर, त्यहाँको पैसा फिर्ता आएछ कि ब्याङ्क एकाउन्टमा। अनि ब्याङ्क एकाउन्टमा फिर्ता आएपछि अनि टक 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 यताउता सामान अर्डर गरेर राखेको छु स्टोरमा होइन। अब यो के अरे टायर चेन्ज गर्न 1 घन्टा लाग्छ गाइस। अब त्यो स्टोरको टायर चेन्ज गरिसकेपछि त्यो जुन कहाँ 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 छ अर्डर मैले हालेको होइन, अनलाइन अर्डर गरेको थिएँ, त्यहाँ गएर टक्क टिप्ने टिप्ने अनि घर आउने, घर आएर अनि गाडीको चिरफाड गरिन्छ गाइस आज चाहिँ। ल त्यही गाइस ढिलो भइरहेछ, 8:17 भएछ है, 8:30मा हो, 8:17 भएछ। पहिला ग्यास हाल्छु, ग्यास हालेर अनि ठ्याक्क त्यही ठ्याक्क पारी छ है ग्यास हाल्ने ठाउँ चाहिँ, ठ्याक्क पारी छ त्यो के अरे टायर फेर्ने ठाउँ, अनि टायर फेरौँ ल है त गाइस। ल पिस आउट। हो गाइस म यहाँ फोनको क्यामेरा म यहाँ आइपुगेँ गाइस चाहिँ, आइपुगेर मैले गाडी साडी दिइसकेँ होइन। अब मेरो पालो भन्दै त्यहाँ गाडी चाहिँ मेरो गाइज है, त्यहाँ गाडी चाहिँ यहाँ छ। अनि यहाँ कुर्दैछु, 1 घन्टा लाग्छ भने गाइज होइन। अब केही छैन, 1 घन्टा यत्तिकै यहाँ बसेर कुरिन्छ। अनि यहाँ छ एउटा के त्यो एडभान्स अटो हो यो। त्यहाँ चाहिँ के अरे ग्रिस गन लिन जानु छ गाइस म चाहिँ है। त्यो के अरे त्यो गाडीको त्यो पार्ट्समा त्यो ग्रिस हाल्नुपर्छ क्या, त्यो चाहिँ ठिक रहेछ क्या त्यो वाला चाहिँ गाइस होइन। अब अरू चाहिँ अब अर्कै खालको त्यो पहिल्यै ग्रिस भएर आएकोहरू लियो भने चाहिँ त्यो सबै सामानै फेर्नु पऱ्यो नि त। अनि अहिले मैले हाल्नु लागेको सामान चाहिँ त्यो ग्रिस मात्रै हाल्ने है गाइस। अब ग्रिस सक्यो भने ग्रिस थप्ने, त्यति सामान चेन्ज गर्नु परेन, त्यस निकाल्नु झन्झट भएन होइन। त्यही हो गाइस, ल अहिले भरेतिर भेटौँला है त। सब ल गाइस, म यहाँ बस्दा बस्दा यहाँ अनौठो कुरा देखेँ गाइस यार, यहाँ मौरी गएर है एउटा पखेटै छैन यार बिचरा यार। यो त औडा भएर हिँड्यो अरे, यो त क्रेजी बस्यो होला यार बिचरा यार, एउटा पखेटै चुट्यो बिचरा। ओ तेरिका, कसले हो यस्तो गरिदिएको बिचरा? ओ तेरिका यार, एउटा पखेटै छैन। अब उड्नै सक्दैन अब यो, अब के गर्छ अब, लड्यो होला क्या यो, कसैसँग झगडा गऱ्यो होला यो, आफूहरूकैमा होइन, आफूहरूसँगसँगै झगडा गऱ्यो होला क्या। अनि पखेटै छैन बिचरा, अब कसरी अब हिँडेर पुग्छ, हिँडेर जाने हो क्या यो? अब कहाँ छ यसको घर पनि अब है, क्रेजी रहेछ। ल गाइस, अब गाडी हुँदैन के अरे होइन, गाडी पनि माथि उठाइरहेको छ के अरे गाइस त्यहाँ। अब कतिखेर कति टाइम लाग्छ अब है त। गाडी भइसकेपछि भेटौँला। टायर पनि है यस्तो नयाँ छ, चिल्लो टायर है, चिल्लो टक्क अगाडि पछाडि सबै चारैतिर है गाइस, चारैतिर है गाइस, चारैतिर दामी चिल्लो देखेछ, खतरा देखेछ यस नयाँ टायर हालेको है त। म चाहिँ यहाँ त्यो के अरे एडभान्स अटो पार्ट्समा आएको गाइस, यहाँ त्यो लिन छ क्या, त्यो ग्रिस गन लिन है, त्यो ग्रिस हाल्नु पर्यो नि त पार्ट्समा। अनि यहाँ आएको छु गाइस म, है त अहिले पछि भेटौँला। ल गाइस, सामान पनि किन्यो है, हाल्नु पऱ्यो गाडीभित्र। मैले चाहिँ यो के अरे यो पनि किनेँ है गाइस, के अरे यो के भन्छ यसलाई यार, जस्तो नर्मल त्यो हुन्छ नि घर हुने त्यो टालो जस्तो होइन कि, यो चाहिँ अलि त्यो के अरे तेलहरू सोच्ने त्यो त्यस्तो कुरा हो कि, गाडी बनाउँदाखेरि चाहिने टालो हो कि यो चाहिँ, पेपर टावल के। अनि यो चाहिँ किनेको कि अब चाहिन्छ नि त कहिले कहिले। अनि यो हो गाइस, त्यो चाहिँ गन चाहिँ होइन, गन चाहिँ यस्तो भन्छ, यस्तो हुन्छ के अरे है। यो त सक्सन गन भने अरे, यो सक्सन गन भने अरे, कसम। कसम भनेको यो त कहाँ मलाई सक्सन चाहिएको त नि होइन। एकछिन है गाइस। यो त होइन नि गाइस यार, यो त होइन, म फिर्ता गरेर आउँछु। यो त होइन गाइस यार, फिर्ता गरेर आउँछु म फेरि, कसम भनेको। क्रेजी रहेछ त्यो बुढो नि, क्रेजी हो, म नि क्रेजी हो, हेर्दै नहेरिकन त्यो हिँडेको क्रेजी रहेछ। सालेपछि भेटौँला।
गाइस, त्यो साथी हो है, यो ग्रिस गनै ल्यायो, अहिले त ग्रिस गनै लेखेको लिएर आयो। अनि अर्को ठाउँमा आएको गाइस म है। ओइल चेन्ज गर्नुपर्ने छ आज गाडीको होइन, ओइल चेन्ज गरिन्छ गाइस। अनि ओइल चेन्ज गर्दाखेरि ओइल फिल्टर नि चेन्ज गर्नुपर्छ है गाइस है। अनि यो टोर्क रेन्च भन्ने हुन्छ क्या, यो चाहिँ टोर्क रेन्च भन्ने हुन्छ। यो चाहिँ त्यही त्यो त्यसको त्यो टाइट गर्ने त्यो हुन्छ क्या, त्यो नम्बर हुन्छ क्या, त्यो बोल्टहरूको टाइट गर्ने नम्बर होइन, त्यही अनुसारमा होइन टक्क टाइट गर्नुपर्छ कि बोल्टहरू क्या। अब कोही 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 कोहीको बोल्टहरू त्यस्तो हुन्छ कि नटहरू के, त्यही अनुसारमा होइन, त्यही कति कति टोर्कमा के अरे टाइट गर्ने भनेर भनेको हुन्छ, त्यही त्यसमै गर्नुपर्छ क्या। किनकि त्यो धेरै टाइट गऱ्यो भने अब हामीलाई थाहा छैन भनेको टाइट गऱ्यो भने त्यो भाँचिन सक्छ क्या पछि होइन। त्यही भएर अनि त्यसकै ठ्याक्क ठ्याक्क नम्बरमा ठ्याक्क टाइट गर्नलाई त्यही भएर किनेको गाइस। पहिल्यैदेखि किन्न मन थियो होइन, पछि पहिला अनि चाहिँदैन जस्तो लाग्यो, अनि अहिले चाहिँ चाहियो कि यो काम गर्दाखेरि चाहिँ चाहियो गाइस मलाई, त्यही भएर अनि किनेको। अब फेरि अर्को स्टप है गाइस, अर्को स्टपमा मेन सामान लिन जानु फेरि है त गाइस। ल त्यहाँ गएपछि भेटौँला। ल गाइस, अर्को ठाउँ चाहिँ यो है गाइस है, यो मेन कुरा हो क्या यो बिग्रेको। अब त्यही भन्छन् के अरे गाइस है, बिग्रेको हो कि होइन, यो है यो हो कि होइन पनि थाहै छैन है, तर पनि चेन्ज हानिदिन्छु। अनि यो चाहिँ ग्रिस हो गाइस, टक्कै यो गनमा हाल्ने, यहाँ ग्रिस हाल्नुपर्छ क्या यसमा चाहिँ, त्यो ग्रिस हाल्ने प्वाल हुन्छ कि त्यहाँ चाहिँ, त्यो चाहिँ अनि के अरे पछि पनि अब फेरि केही खराबी भयो भने त्यो ग्रिस हालिदिने कि त्यहाँ के, त्यो पार्ट्स निकाल्नु परेन कि, त्यस्तो कि। ए रिसिभै रिसिभ छ हौ खोल्टीभरि। यो भर्खरैको रिसिभ यो। यो अनि के को रिसिभ हो यो? अघि त्यो तेलहरू ओइलहरू लिएको थिएँ नि, त्यो फिल्टरहरू लिएको रिसिभ। अनि यो अघि त्यो गन किनेको, ग्रिस गन किनेको रिसिभ। अनि त्यो टायरको रिसिभ त इमेलमा आउँछ, त्यही भएर छैन यसको रिसिभ गाइस है। अब डाइरेक्ट घर जान्छु गाइस, घरभन्दा पहिला तेल हाल्नु पऱ्यो, तेलै छैन गाडीमा, यति छ यार तेल हालेर, तेल हालेर घर जान्छु। घर गएर अब अनि टक्क लगाएर के अरे रेडी हुनु पऱ्यो, माइन्डसेट रेडी गरेर टक्क लगाएर गाइस सामान सामान हालेर गर्नुपर्छ गाइस आज गाडीलाई है त गाइस। ल पिस आउट। ल गाइस घर आइपुगेँ म यहाँ, गाडी यहाँ गराजमा हालिसकेँ मैले है टक्क लगाएर। अब यो डिजायरको माइक चलाऊँ भनेको गाइस, चलाउनै जाने नि यार, बिर्सेँ यार मैले त कसरी चलाउँथेँ यार, केही छैन गाइस। हुँदैन यार गाइस यसले। क्रेजी हो गाइस, क्रेजी यार। मैले होइन है, आफै हो। यो गाइस त्यो ज्याकले भँदै भएन है गाइस, यो ज्याक छ नि यो, यसले त्यो भँदै भएन क्या गाइस। अब कसरी गर्ने हो, गाडी उठ्न नि उठेन क्या, अब त्यो टायर निकाल्न नि मिलेन कि, त्यो भएर अनि त्यो के अरे त्यो फ्लोर ज्याक र अन्त ज्याक स्ट्यान्ड अनलाइन अर्डर गरेको गाइस। इन स्टोर पिकअप भनेर देखाएको थियो गाइस है त्यहाँ है। अनि पछि त त्योहरूले फोन गरेर त्योहरूसँग नि छैन अरे, अनि त्योहरूले अनि अर्को ठाउँबाट मगाउनु पर्छ अरे भनेर फोन गरेको थियो के अरे है। टेन्सन लागिसक्यो गाइस, त्यो आवाज कहाँबाट आएछ कि त्यो धिर धिर गरेर त्यो फलाम ठोक्किने आवाज कहाँबाट आएछ कि त्यो पत्ता लगाउनै सकेको छैन कि मैले। यसो भित्र छिरेर मुनि छिरेर नि ड्याङडुङ पनि हान्यो है, अगाडि बम्परबाट अलि त्यस्तै त्यो त्यस्तै यस्तै आवाज आयो रहेछ कि होइन।
अनि त्यहाँ अनि टालटुल गरेछु के अरे मैले। ए भयो भने यसो एकछिन ड्राइभमा जानु पर्ला, गाडी धुन जानु पर्ला जस्तो छ। टायर हेर्नु गाइस, टायर फेरि आमा चिक्ना देखेछ टायर। त्यहाँ गाइस अब अघि त्यहाँ त्यो टायर निकाल्ने बेलामा यसो हेर्नु पर्दो रहेछ है, तर कहाँ हुन्थ्यो त्यस्तो भनेर। तर जान्छु गाइस म अब के अरे गाडी साडी धोएर होइन गर्छु, अब गाडी साडी धुन जान्छु म गाइस। झ्याउ लाग्यो त्यो कराएको कसरी गर्छ के हो, फोहोरै फोहोर छ रे। भुइँ हिजो अघि भुइँमा सुत्दिएको, ए डेन्जर फोहोर रहेछ रे, धुलै धुलो टाँसिएको टाउकोमा। अब गाइस के अरे दोकानमा लगेर अब त्यो पत्ता लगायो भन्नु पऱ्यो। मलाई झ्याउ लाग्यो आज बनाउनु झ्याउ लाग्यो गाडी। अघि नै भएको भए त्यो सामान सबै भएको भए मसँग ठाकठुक गरिसक्थेँ मैले है। अब सामान नि छैन यहाँ, त्योहरूले अब कतिखेर फोन गर्छ अनि लिन जाने। अहिले त त्यो जोसै हरायो गाइस, भोलि गाडी बनाउने। अब त्यही दोकानमै लगेर होइन त्यो आवाज के भएछ भनेर त्यो पत्ता आवाज कहाँबाट आयो भनेर त्यो पत्ता लगाउनु पऱ्यो कि होइन। बम्पर फेरि खोल्न नि झ्याउ लाग्यो, बम्परबाट नै आवाज आएको छ त्यस्तो होइन मलाई, तर फेरि बम्पर खोल्न झ्याउ लाग्यो कि त्यो भएर अनि छोडिदिएको मैले गाइस। बम्पर खोल्दाखेरि फेरि त्यो कस्तो हुन्छ भने गाइस, त्यो खोल्नु त खोलिन्छ गाइस होइन, तर हाल्दाखेरि त्यो अब त्यो लकै भाँच्यो भने फेरि के अरे फ्याँ परिन्छ क्या, अनि झ्याउ लगाउनु झ्याउ हुन्छ नि त, त्यो राम्रो देख्दैन नि त। अनि त्यही भएर अनि ए होस् भनेर अनि छोडिदियो गाइस। अब म गाडी साडी धुन जान्छु गाइस है, अनि के हुन्छ अहिले पछि थाहा हुन्छ है त गाइस। ल गाइस हामी चाहिँ यहाँ अब कहाँ जानु लाग्यो नि हो, उठाइहाल्यो अरे,
हामी चाहिँ अब खै दाइले उठाइहाल्यो है, निन्द्रामा थियो तर पनि चटपटे खान जाने भन्छ।
क्रेजी रहेछ
सो अब गिलो चटपटे हान्नु जाऊँ न त।
त्यो, घरै खाने रे,
ए छ्या, जे पाइदियो छ्या, भएन त।
घरै खाने रे, घरै बनाउने रे क्या।
हो कसले बनाउने रे?
नम्रता बहिनी
जे पाइदियो। म त नेक्स्ट त डेनभरमा जाने हेर, आमा गिलो चटपटे let's go भनेर।
डेनभर रे, कहाँ डेनभर हो त?
सिस्टर्स मार्टमा पाउँछ नि मिठो पिरो
क्रेजी रहेछ,
घरै बनाएर जे पाइदियो। ठिकै छ, त्यही पनि ट्राई हानिदिउँला नि।
ठिकै छ रे जे पायो त्यही क्रेजी रहेछ।
जिस्केको यो चाहिँ कटे कटे कटे
अब त हालिदिने हो, क्रेजी रहेछ निमा यार, कसम भनेको यार।
कहाँ ल ठिकै छ नि त, जाउँ न, त्यही पनि केही गर्न पाएँ नि त।
के गर्नु पायो अरे, घर पनि कति सुतेर बस्छ त नि। अनि
घरमा पनि
म त बिहानै 4 बजे उठेको,
के गरेर बस्नु
गाडी बनाउँदै बसेको।
है। म नि आउँछु भनेको झन् म त यस्तो निन्द्रा लाग्यो क्या, 9 बजेपछि त झुमझुम भएँ।
त्यो मैले त्यो भएर मैले फोन नगरेको
अनि सुतौँ कि उठ, सुतौँ कि जाउँ कि सुत्नु जाउँ है।
आफै आफै। अब कतिखेर आउँछु अब।
पछि त यस्तो टाउको पनि राखेको त ल निदाइदिएछ भनेर त्यसो ठ्याक्कै। अनि फेरि 10 बजीतिर आँखा यस्तो खोलेर अब टेक्स्ट हानिहालेको, म चाहिँ भ्याउँदैन होला सुत्नु पऱ्यो भनेर।
मैले पनि फिल गर्छु नि निमा, म नि त्यस्तै हुन्छ,
अब ओभरनाइट मान्छे, ओभरनाइट गर्ने मान्छे त्यही हो। अब
मलाई नि त्यस्तै हुन्छ। अब गाइस अब डाइरेक्ट उता के अरे सनीको घरको सिनमा है। ल गाइस सिन अब सनीको घरबाट घरमा गएपछि हुन्छ भनेको सिन यहाँ बाटोमै भयो हाम्रो है गाइस। आइसक्रिम खानु मन लाग्यो निमालाई, अनि बाबुलाई आइसक्रिम किनिदिएको कि हल्का हल्का कुरो होइन।
आसिममा हो दाइ,
जङ्ग्यो नि ठिक छ, ठिक छ, क्रेजी रहेछ।
हो दाइ। तर अस्ति अब यो भ्लगमा अस्तिको पार्टमा चाहिँ हाम्रो चौराले च्यालेन्ज हानेको थियो, एकै सरो खाने, म नि एकै सरो खानु पाला क्या।
खाइदेऊ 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 खाइदेऊ, एकै सर्टमा खाइन्छ नि अहिले त, खतरा हो, क्रेजी हो नि।
अनि
त्यस्तो भएर कति साह्रो गर्मी भएको हो त नि यार आज यार। भोलि आउट भने डेन्जर गर्मी हुन्छ होला, झन् फुटबल खेल्नुपर्छ भोलि। आउँछ खेल्न
सुत्नुपर्छ यार है, त्यो स्लिप स्केड्युल बिगार्नु हुँदैन क्या।
मन्डे हो नि त नि तिम्रो काम।
हुन त हो, स्लिप स्केड्युलहरू बिगार्नु हुँदैन क्या, सिरियस हुनुपर्छ।
अगाडि अब चाहिँ सनीको घरको सिनमा है। ल गाइज, हामी चाहिँ यहाँ सनीको दरबारमा आइपुग्यौँ है। निमा पनि छ यहाँ हामीसँग, निमाको साथमा। हटडग खाएर आएको हामी त अघि त्यहाँ डेन्जर। फेरि हटडग खान जाऊँ भन्दै थियो निमाले, भयो अब यतै खाने भनेर आएको हामी चाहिँ गाइज। है तेरिका, कस्तो गर्मी हो यार, लास्टै गर्मी छ हँ, यस्तो गर्मी हो कि यार। है तेरिका यार, लास्टै गर्मी छ है।
जे पाए त्यही यत्तिकै चढायो यार।
Oh, it's a prank. ओ तेरिका।
बाइकले झन् ब्याक झन् लड्यो त्यही माथि खुट्टा यस्तो स्टेप यस्तो गरेर। ओइ, वेस्टमिनिस्टर पुलिस भनेर यसो हान्नु भनेको त।
खुल्लै छ त।
कहाँ हो, कहाँ हो सनी दाइ त यस्तो हिरो भनेको आमा।
क्रेजी रहेछ यार, सरी यार तिमी यार।
प्याज काट्दै थिएँ।
प्याज काट्दै अरे, हाउडा रहेछ सनी।
सनी दाइ के हो हेयरस्टाइल पनि आमा हिरो भनेको।
क्रेजी, प्याज काट्यो भनेर काँक्रो काटेर बसेको अरे।
प्याज काट्यो त्यहाँ आँसु आयो है।
आँसु त आउँछ नि हल्का हल्का।
क्रेजी रहेछ सनी यार।
कस्तो गरेर उनीहरू आउँदैछ।
है तेरिका।
अनि दाइ अनि के छ त नि हल्का हल्का
खाने।
स्किल्स है, स्किल्स, स्किल्स।
तपाईँको?
ठिक छ।
सनीको स्किल्स है।
चस्मा पनि खतरा छ त नि।
खोइ।
पुरा प्रोफेसनल तपाईँको तपाईँको आँखामा लागेको चस्मा नि त्यहाँ।
खोइ रे। तेरिका।
म त मान्छे प्रोफेसनल अनि होइन ब्रो?
खतरा हो क्या सनी त, दामी है। डेन्जी हो क्या सनी, डेन्जी। गेन्जीको भए डेन्जी हो क्या सनी। है तेरिका यार, लास्टै गर्मी भनेको यार।
बाहिर त लास्टै।
है तेरिका, आइपुग्यो गाइज हामी दरबारमा, सनीको दरबारमा होइन नि?
हो त। सनी दाइको दरबार।
है तेरिका, यो लाइट बल्दैन यहाँको। अय्या यो
फर्स्ट टाइम होला है।
अलिक कालो कालो मान्छे अलिक देख्दैन कि भनेर अनि लाइट बालेको कि मैले।
राम्रो रहेछ। यो वान बेडरुम मात्रै हो दाइ यो?
अँ, वान बेडरुम।
किन हो?
यो मान्छे पनि सिङ्गल छ है guys.
Oh, let's go. Single for life हो क्या?
सिङ्गल फर लाइफ रे। चिप्पै त्यही।
आउँदैछु पोखरा म।
ओए, पोखरा आउँदैछ अरे गाइस।
आउँदैछु म पोखरा।
कहिले जाने त?
यो वर्षको एन्डमा आउँदैछु।
कहिले जाने पोखरा? डिसेम्बरमा जाने हो?
अँ, नोभेम्बरको एन्ड कि डिसेम्बर एन्डमा जान्छु म। आउँदैछु म।
ट्याटु देखाएको नि।
Watch out.
Tattoo देखाएको नि मैले।
Watch out.
Tattoo देखाएको, ट्याटु देखाएको नि मैले। अब अहिले जनताहरू आएपछि ब्याक गर्छौँ है। क्रेजी रहेछ भाइ यार, कहाँ हो
कहाँ
यो बहिनी पनि क्रेजी रहेछ यार।
के भयो? सलाम वालेकुम।
काली त काली नै भएछ अहिले त।
ए, कालो त कालो भएछ, हात खुट्टा मुख सबै।
है तेरिका।
डेन्जर कालो भयो अरे।
म कालो भएँ नि ल।
बसेन भाइ, कालो
सेम ल, यहाँबाट यतिकै छुट्टै।
भएन, म जतिको त भएन भाइ।
त्योभन्दा धेरै भयो भन्नु।
म जतिको त भएन।
तर कस्तो है, खतरा डढेछ कि त।
खतरा रहेछ।
मैले त बाल्दै छैन।
मलाई त छ।
जो दिलवाले हो काले।
ओए, दिलवाले हो। निमा त कालै हुँदैन क्या बहिनी यार।
हुन्छ नि हो।
कसम भनेको यार।
बस्छ नि।
कसम भनेको, कसम भनेको, कालै हुँदैन नि।
रातो चाहिँ हुन्छ है।
आमा। यसरी हेर्दाखेरि त क्या देख्ने रे।
के?
भाइले त झन्, भाइको त कन्ट्रास्ट डेन्जर रहेछ झन्।
मेरो यो हो क्या, यो सनबर्न।
उए यहाँ त बहिनी तिम्रो पनि निमाइ रहेछ है सेतो त।
उसको निमाको सेतो रहेछ, उसको अलि रातो रातो, अनि हामीहरूको चाहिँ यो अफ डार्क।
अनि दुइटा हाल्दा त गोरो रहेछ म। कालोवाला क्याटेगोरी हो क्या।
कालै हाम्रो।
Milk chocolate.
Colour chart नै छैन। कलर चार्ट अँ त खेलाउँदैन।
खेल्ने होइन, ल खेलौँ। त्यो के अरे, के गेम रे निमा त्यो?
म त फाल्छु त्यो त।
त्यो होइन, निमा के भन्छ, रक पेपर सिजर भन्दै थियो निमाले भरि।
ए ए
किन खेल्ने रक पेपर सिजर?
त्यो छ नि, रिलमा आउँछ नि यसो रक पेपर सिजर खेलेर
खाना खाने रे क्या।
ए, त्यो खानेवाला।
अनि
यहाँ अलि लम्बाइ अलि
यति खाइदियो।
कहाँ दगुर्ने हो
पाउँदैन नि अर्को।
लम्बाइ लम्बाइ अलि यहाँको अलिक
पार्किङमा गएर दगुर्ने कि दाइ?
तपाईँले खाने खाने त ऊ बनाउनुपर्छ कि नियम
सानो रहेछ क्या।
त्यो त पार्टी लमा गर्नु नि त,
त्यो हातले खायो भने त अनि सकाइदिइहाल्छ नि।
पार्किङमा जाने खाना बोकेर अनि 1 2 3 भनेर दगुर्ने दाइ।
पार्टी लमा होइन, यहीँ अगाडि गर्ने।
तर यो बहिनीले लास्ट झेलिरहेछ रक पेपर सिजरमा।
रक पेपर सिजर होइन क्या, यस्तो यस्तो खेल्नुपर्छ क्या त्यो,
रक पेपर सिजर त कसैले झ्याली हुन्छ कि?
तिमीले झेलिहाल्छ,
यस्तो गर्छ नि, हात माथि मुनि गर्छ नि,
तल माथि गर्ने होला।
तिमीले झेलिहाल्छ।
जसको अरू आउँछ अनि त्यसले
प्रदीप दाइ,
अथवा त जम्प
यस,
तपाईँको युट्युबमा के त्यसरी त्यो हाल्नु
गर्नेवाला छ नि, राइट लेफ्ट जम्प गर्छ नि
ए अँ त्यो पनि
भनेको के
के हाल्ने?
वाला।
फुड च्यालेन्जहरू के,
रक पेपर टाइम धेरै मान्छेमा चाहिँ टाइम लाग्छ।
फुड च्यालेन्जहरू हाल्ने के ग्रुप ग्रुपमा।
फुड च्यालेन्ज चाहिँ
ओके,
मकब्याङ
टेस्टिङ।
मकबाङ च्यालेन्जहरू
ए
मकब्याङ च्यालेन्ज हो।
मकब्याङ।
होइन, यहीँ खेलौँ न। पेटी सकेको छैन पेटी?
त्यति छ नि।
एउटा आँखा बन्द गरेर हानौँ न, खेलौँ न। होइन, हुँदैन,
ए
यहाँ खेल्ने कि सही हुन्छ होला।
त्यो क्वाक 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 गर्ने त्यो लाउँछ नि बोतल,
अँ त्यो
त्यो नगर्ने, त्यो बोतल खुट्टामा बाँधेर खालि बोतल कराउँछ नि।
त्यस्तो गर्नुपर्छ क्या।
पेटी हो कहाँ ल
निमालाई एक हान्यो भने त निलो हुन्छ होला नि।
हो नि, नि त सुन्निँदैन।
हो नि फेरि तेरिका
इक्जाम्पल
कहाँ आउँछ नि यार, रोटेट भयो क्या।
अर्को लाइनमा रहेछ त अहिले।
अर्को लाइन हो सनी।
लाइन क्लियरेन्स गर्दै।
हो, लाइन क्लियरेन्स हो सनी, यो लाइन क्लियरेन्स गरेको।
उसले चाहिँ मेरो लाइन चाहिँ ब्लन्ट टिप
ए
त्यति थाहा छ है।
ब्लन्ड टिप सन्ड टिप गइसक्यो अब। कम्पनी डुब्न लाग्यो क्या नि,
देखेँ देखेँ।
कम्पनी डुब्नु लाग्यो कसम। यहाँ बहिनीले के बनाउँदैछ यस्तो देखाउँछ म दृश्य। यो जहाँ अब यस्तो लिनलाई उहाँ गयो यार,
$12 जाबो हजुरको।
$12 रे, $12 रे यत्रोको।
माग न त जोड।
ए, दाइको जोस राम्रो रहेछ, ल्याउनु म टेक्नु लिएर जान्छु।
खोइ तपाईँको हातको चाहियो
ए यो
त्यो जोड त फेरि सुजना भन्दा त फेरि प्यान्ट पो हुन्छ त। वाइट
पुरेलाई नि भयो नि फेरि, लतेरलाई नि खुट्टा हिँड्नु लतेरलाई नि खुट्टा
काटेर डोरी लाएर बाँधिदिने कम भन्छ।
हिँड्ने बेलामा खुट्टा लतेरलाई नि फेरि अल्देलाई नि।
ए, यहाँ त हजुरको हाइट जत्रो रहेछ।
पख म यहाँ देखाउँछु पहिला यहाँ के बनाउँदैछ बहिनीले। ओए किन हो, किन हो यो, किन हो यो?
टप।
त्यो के अरे यतिकै हाल्दा अलिक कस्तो हुन्छ क्या, अनि भुटेर हाल्नु। हेर्नु न,
त्यहाँ पनि छ त, त्यहाँ पनि छ त। अनि
दुइटा ल्याएको नि त, एउटा भाइहरूको एउटा मेरो।
तपाईँ कहाँ कहाँ गयो भने
आमामा हामीसँग घर थियो कि कसम भनेको।
कृत्रिम छ नि यस्तो काट्नुहुन्छ आजकल।
आज
होइन, मैले लो फेड काटिदियो भनेको यसले यस्तै काटिदियो।
खै हेरौँ त सनीको ल।
होइन, तपाईँले त राम्रो काट्छ क्या, यतिको मात्रै काट्छ त, लास्टचोटि काट्नु चाहिँ म त जाँदै गएन।
राम्रो हो नि कृत्रिम मात्रै।
त्यो घाँटीको मासु काट्न बिर्स्यो रहेछ त्यहाँ। ल गाइस, अहिले खाने भेटौँला।
त्यतिको कटाइ त ठिकै हो।
ल गाइस, हाम्रो यहाँ चटपटे
च्यालेन्ज हान्यो भने त जाउँ, च्यालेन्ज हान्नु,
च्याटपाटे च्याटपाटे च्याटपाटे
च्यालेन्ज हान्नु त, च्यालेन्ज हान्नु त,
च्यालेन्ज च्यालेन्ज हान्दै मैले, हान्दै मैले।
रक पेपर सिजर हान्नु नि त। यहीँ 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 खेल्दै भइहाल्यो नि ल, यस्तो यस्तो खेल्ने अनि मात्रै खानु पाउने।
हजुर पनि ल्याउनु भाउजू,
अँ दाइ
हजुर
हजुर पनि ल्याउनु भन्छ।
ल बहिनी,
ल है त, मेरो फर्स्ट बाइट
स्प्राइट हान्ने होला कि डाइट कोक हान्ने हो? के
जुन भयो।
दाइसित स्प्राइटै खान्छ।
जुन भयो चाहिँ
ओहो आवाज सही निक्ल्यो दाइ।
ल चिरेस चरेस
जहिले खोलेकै छैन त्यहाँ।
भाइ आउने चरेस हान्नु ल है। ल भाउजू चरेस है।
ह्याप्पी बर्थडे निमा।
Thank you दाइ।
तेरिका कहाँ हो क्या सनी? Dashing boy, dashing boy.
Pant लगाएर आउनु
ल गाइस, हामी चाहिँ यहाँ निस्केको है।
तिमी मात्र
कहाँ
केही छैन, अलि मच्छर टोक्दैन नि त।
कहाँ जाने भन्ने यहाँ, कहाँ जाने भन्ने छलफल चलिरहेको छ यहाँ। अब है छलफल चल्दैछ कहाँ जाने हो भनेर।
भुइँमा।
अब कसैलाई कसैलाई केही थाहा छैन यहाँ, केही थाहा छैन यहाँ।
पार्टी बाटो जहाँ पुग्छ जाउँ न।
प्रदीपको प्यान्ट कहाँसम्म हुनुपर्ने हो?
पर्दाको पाइन्ट त्यहीँसम्म हुनुपर्ने हो।
घोडासम्म हुन्छ कि
यहीँसम्म हो नि यो, यस्तै हो नि यो, यो यस्तै हो क्या यो।
जोड छ नि त, जोड।
होइन कि अलिक माथि
दाइले त्यो तान्यो भने त माथि नै हुन्छ क्या।
कहाँ माथि
दाइले पाइने यस्तो मुनि लाउँछ नि त, यस्तो हुन्छ नि त।
ल कस्तो यो यस्तै हो क्या यो, यत्रै हो क्या यो हुने,
तान्ने त माथि हुन्छ।
यत्रै हो क्या हुने।
एक साइड सानो भएर तल राखेको भए।
ए के गर्दा के गर्दा यहाँ दुनियाँले हेरिरहेको छ,
तानिदिउँ दाइ, थोरै तानिदिन्छु क्या, तानिदिन्छु क्या ठ्याक्कै। अनि एक्जाम्पल एक्जाम्पल एक्जाम्पल
हामी दुनियाँ हो।
दुनियाँले हेरिरहेको छ। जाऊँ ल, जाऊँ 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 जाऊँ।
जो जो भ्युअर छ उनीहरूको भिडियो खिचेर।
त्यही त हेर है त तेरिका।
जो जो भ्युवर्स भ्युवर्स नि हामी, भिडियो नि हाम्रै।
फ्यानसँग मिटअप भन्दै हाल्नु न त।
फ्यानहरू है गाइस, मेरो है फ्यानहरू है, भेट्न आएछ मलाई गाइस है। तेरिका
पार्टी छ है हामीलाई पार्टी।
टक्क
सबै आफ्नो गाडीमा जाने हो?
जाउँ हामी निवारमा बाइकमा आउँछु।
गोल्डन
यहाँ पार्क गरेर राखेको
गोल्डन जाऊँ क्या, गोल्डन त्यो क्रिकमा हिँडौँ यसो
जाम जाम।
जसरी भए नि हुन्छ, चिल हुन्छ नि त त्यहाँ, माइन्ड फ्रेस। म त्यहाँ नमाज पनि पढ्छु।
तर हुन त
नजिकै छ क्या यहाँ गोल्डन, यो हाइवे हुँदै जाने हो कि हामी।
ल जाऊँ त।
भनेपछि त्यो के अरे
जसलाई हेलो भन्नु न।
योजनालाई काममा जिस्काएर
त्यो क्रिक त्यो के अरे लाइब्रेरीमा है, कहाँ कहाँ पार्क गर्छ त्यहाँ? आऊ न आऊ भाइ, ल ल है सनी, त्यहीँ भेटौँला है।
एड्रेस पठाउ न, एड्रेस।
एड्रेस रे गोल्डन हान न,
होइन,
गोल्डनको त्यो लाइब्रेरीको साइडमा पार्क हान्यो हुन्छ दाइ।
शेर्पामै हान्ने।
गोल्डनको
गोल्डन गोल्डन भनेर हान न ट्याक्क, अनि त्यहाँ आउँछ कि।
त्यो लाइब्रेरीको साइडमा पार्क हान्नु दाइ, फ्री पार्किङ हुन्छ त्यो टेनिस कोर्टको साइडमा।
गाइस हामी त अघि त यहाँ के अरे यसमा यो त्यो अड्कने कुरा नभएर जिप्टाइ हानिदिएँ क्या मैले गाइस,
यहाँ चाहिँ किन छ नि त तपाईँको लाइसेन्स?
जिप्टाइ झिकिदिएको मैले, झिकिदिएको मैले।
यही झिकाल्दै भइहाल्यो नि सबै,
त्यो पल देख्छ क्या,
पलमा यसो ताल्दै भइहाल्यो नि।
यतिकै ठिक छ। दामी देख्छ। जाम जाम, के भयो?
तपाईँको पिएसै कम छ कि क्या हो?
छैन,
नयाँ टायर हो,
तर त्यस्तो
हात चाहिँ मुनि गएको हो।
नयाँ टायर यस्तै हो।
हाइवे हो, हाइवे टेरान हो यो,
खतरा देखेको त।
Super fast.
खतरा देख्छ नि होइन।
के बनाउनु बाँकी छ?
ल भाइ के हो, गाडी हल्लिन्छ त अरे।
हल्लिन्छ। बनाउनु पर्ने खासै अगाडिको फेर्नु पर्ने थियो कि अरे, सामानै आएन क्या। भत्काइदेऊ भाइ, भत्काइदेऊ, भत्काइदेऊ, भत्काइदेऊ भाइ।
ल see you in golden है,
टायरको पो वारेन्टी हो भाइ, रिमको त छैन नि भाइ। क्रेजी रहेछ, क्रेजी रहेछ। ल त्यहीँ भेटौँला सबलाई।
गोल्डन ल।
खै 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 सबलाई प्रसाद बाँडिदिन्छु म। ल प्रसाद भिडियोमा आयो यार,
अनि मलाई पनि थाप्नु त, मैले उल्टा हात भयो क्या त्यो भएर।
के हुँदैन हौ, उल्टो भएपछि उल्टो हुने, उल्टो झन् चल्छ,
हाम्रोमा त वाङ वाङ थापेको भन्छ दाइ, वाङ
उल्टो झन् चल्छ,
कहाँ त्यसरी हात थापेको हजुरले?
उल्टो हात ताप्ने हो कि?
वाङ थापेको होइन,
चेप्पै किन दुइटा दुइटा होइन यो
मलाई सुल्टै थाहा।
हो त्यो हो।
दुइटा दुइटा।
के हो भाइ,
वाङ वाङ थापेको।
ल्वाङ थापेको भनेको क्या भाइले।
वाङ दाइ वाङ।
ल त्यहीँ भेटौँला। म नि खाएँ गाइस। ओइ तेरिका, ल अहिले त्यहाँ गएपछि भेटौँला। ल गाइस हामी यहाँ आइपुग्यौँ है, टक्कै हो खोलामै। आज त मान्छे धेरै नरहेछ, नत्र त के अरे दिउँसो चाहिँ यहाँ प्याक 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 काठमाडौँ काठमाडौँ हुन्छ यहाँ, काठमाडौँ काठमाडौँको जस्तो हुन्छ यहाँ।
अँध्यारो खुट्टा खुट्टा हिँड्नै ठाउँ हुँदैन। बौद्ध बौद्धतिर बौद्ध खुट्टा क्या
टक्क लगाएर यसरी होइन। पानी धेरै नरहेछ त अनि
यसमा त
पानी सुकेछ त नि,
होइन
पानी सुक्यो रहेछ त्यही त, पानी त्यो धेरै नरहेछ कि यो।
त अनि यति यति हुँदैन पानी खाँचोमा हुन्छ।
ल पौडी खेल नि त भाइ।
धेरै मान्छे आएछ हामी।
हाँ
आरू खाने हो त आरू।
कहाँ ओए सही पाकेको रहेछ नि त भाइ।
खै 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 ओ ल खाइदिनु न ल।
ए भाइले योहरू भनेको क्रेजी रहेछ।
काट्दै दाइ भ्लग बनाउँदै काट्ने
हजुर
तपाईँको टोपी लगाएको देखेको तिनीहरूले हाँस्दैछ।
हाँसै अरे।
पानी आएको रातो रातो हो नि त।
बिस्मिल्लाह अल्हम्दुलिल्लाह। ओए है डेन्जर भएको यार गाइज यार यार। हाँ
मान्छे गएर त बाटो बनाएर मजा
तिमी जाऊ न अनि के भने ए I'm under age, I'm under age.
जाम ल दाइ
यता यताको त खाइसक्यो अनि सबै।
तान्न मिल्छ नि झाडीलाई।
बेबी अहिले तल खुवाउँछलाई फेरि।
छोडिदेऊ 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 अनि छोडिदेऊ।
आइडी माग्ने भयो भने
ए बारीमा बाँदर पर्यो पस्यो, बारीमा बाँदर पस्यो पस्यो। ढुङ्गा हानौँ ढुङ्गा हानौँ।
त्यो त हरियै छ।
भयो म त नखाने पेट दुख्छ।
भयो यार भन्दा मलाई त्यही त हुन त हो क्या, तर
नेपालमा हुन्छ यो।
आउँछ त नि।
त्यो यो पाकेको छैन त नि, रातो पो पाक्छ त।
होइन, रातो धेरै अलिअलि गर्दा
माथि माथि छ बाटो।
ओइ
यहाँको गोल्डनको सिटीले तिमीलाई फेरि फाइन हान्ने होला नि।
क्याच न हौ
क्याच भनेर मेरो मुखतिर भन्दै।
क्रेजी रहेछ यार त्यस।
अब गोल्डनको सिटीले फाइन हान्ने भयो ल।
म छैन उनीहरूसँग होइन है,
मन छैन है, मन छैन।
त्यो पब्लिक हो,
म छैन, म छैन उनीहरूसँग छैन म।
पब्लिक हो। यहाँ हेर्दै मिठो लाग्छ यहाँ।
चामलको बोरामा राखेर पाक्छ होला नि।
ओइ
के हो खालि
क्रेजी रहेछ है। पानी धेरै नरहेछ क्या, पानी सुक्यो रहेछ।
चाक्क ठोक्छ नि यहाँ त टिभी खाँदाखेरि।
होइन, बस्ने ठाउँ बनाएलाई
माछा छोड्न लाग्यो। क्रेजी रहेछ। यस्तै हो। उही ओपन
यहाँ हेर्दा नि पोहोर पोहोर साल गोरे काशी जो जो खै त जसलाई पनि बोला न।
अँ के लेखेको त्यहाँ? Open free admission open Tuesday through Saturday अरे।
Tuesday through Saturday.
बन्द होला, बन्द भयो होला अहिले त है।
होइन, टेन्सन जर्सी त राम्रो छ त, यहीँ लिएको। ए नेमारको लिएको।
अस्ति नेमारले
मलाई एमलको लिनु मन लाग्यो।
अस्ति के अरे पेनाल्टीमा गोल हानेर फालिदिएको अरे।
मेसी मेसी थियो होइन, मेसी हाल्छ एमलको।
अनि भाइले गएर छिटो गएर टिपेर लिएर आएको अरे क्या, एक गोल भयो भने हानिस्ले भनेर लिएको अरे क्या भाइले।
नाम राखिसँग
के
खेलेको तिमीले
यो भएर निक्लेको है। तर मेसी त त्यो क्या खतरा खेल्थ्यो नि इङ्ल्यान्डको लागि, एक्लैले लैदिरहेको पुरा।
फाइनलको गेम हेरेर, फाइनलको गेम
क्रेजी रहेछ।
फाइनलमा त एकचोटि
जसलाई बोलाउँ न, जसलाई आउँदैन एकछिन।
हुन्छ खाना
काम हान्ने होला नि त। हजुर
तपाईँको ब्यागमा हाल त।
प्यानी प्याकमा हालिदिनु
नो,
हातमा बोकेर
असम्भव असम्भव।
होइन अहिले हामीलाई दियो हुन्छ कि
तोबा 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 तोबा
मेरो बर्थडेमा हाल। एउटा त अड्क्यो। त्यहाँ त त्यस्तो गहिरो रहेछ।
तोबा तोबा। यहाँ हो क्या पौडी खेल्ने? खै खै ल्याउन त अनि खै अट्दै न। ए अब सबै
यी हेर्नु मेरो ब्याग यत्रो हो, यहाँ केही नि अट्दैन, उसको ब्यागमा
ए
कसले कसले त्यत्रो ब्याग लिएर आऊ भन्छ त तिमीहरूलाई?
अट्छ। के खाँदा अरू पाउँछ हेर न, यत्रो ठुलो
तरिका अब लिएर हिँड्नुपर्छ क्या। अब हामी हिँड्दाखेरि केही भेट्यो भने टिपिहाल्छ भनेर हिँड्दै हिँड्नुपर्छ।
अट्नु डाइफ हान्दा नि म त होला।
पानी धमिलो मात्रै होला है।
सही हुन्छ यहाँ।
त्यसलाई त भगाएर लिएर गयो क्या।
धमिलो मात्रै हो।
ट्युबिङ आउनुपर्छ कि ट्युबिङ, अब ट्युबिङ गर्नुपर्छ कि।
स्विमिङ दाइ चाक ठोकिन्छ हौ यहाँ। त्यो पानी कम छ क्या यसपालि होइन नि, त्यो पानी त्यो खासको त्यो वाटर लाइन हेर्नु नि, त्यो यता छ नि त्यो ब्राउन वार्ड, त्यो वाटर लाइन यस्तो मुनि पुगेको छ क्या, यति यति पानी छैन त, यति पानी छैन है।
थाहा छ। कति पानी छैन, घरबाट ल्याएर थपिदिउँ न त। के चाहिँ रहेछ।
ट्युब यहाँ ट्युब खेल्ने हो, ट्युब मजा आउँछ।
मान्छे खेल्दा पनि मजा आउँछ है दाइ।
तर दाइले त खेलेन यहाँ।
त्यतिखेर मेरो कपाल थियो नि त भाइ।
कपाल थिएन तपाईँ डरपोक थियो।
थियो। डरपोक थियो अरे। त्यतिखेर मलाई पौडी खेल्न आउँथेन नि भाइ त्यो टाइममा। त्यसपछि बल्ल अनि पौडी खेल्न सिकेको मैले।
म त नआए पनि गइदिन्थेँ अरे।
भाइ त भाइ क्रेजी रहेछ। भाइ एकछिन त हँसा लाएर त्यो भाइ क्रेजी हो क्या त्यो भाइ।
तर यहाँ खेल्नुको मजा छुट्टै छ है गाई।
अब झोला मात्रै भारी बनाइदियो यार।
खुट्टा चाहिँ दुख्छ नि फेरि, के अरे त्यो ऊहरू छ नि त
आरो हाल्यो त्यहाँ।
हो ए हालेर।
तर
हाल्नु एउटा।
अब त अट्दैन, तिनवटा तिनवटा हाल्यो भर्यो।
झन् सिक्छ भन्छ नि।
आरू लिएर आरू हो क्या दाइ?
आरू ले लो।
पेटी लाएन।
हजुर।
पेटी।
ए झऱ्यो त्यो प्यान्टमा तान्नु दाइ।
झरे छैन।
दाइको त्यो कार्ड उता लुगाइरहेको छ क्या, यस्तो गरेर त्यो ठेला हुन्छ नि त्यहाँ।
स्टाइल हो कि, झर्दैन क्या, जति गरे पनि झर्दैन।
यमालवाला प्यान्ट हो कि तान्ने।
अरूले तान्ने मात्रै झर्छ, अब यसरी हिँड्दा त झर्दैन क्या।
अनि एकछिन लुकेर तान्ने होला दाइले अलिक माथि।
यसको लागि नि त्यो टेक्निक चाहिन्छ कि हिँड्ने।
यस्तो यस्तो गर्दै हिँडेको त।
फटाएर हिँड्ने।
यसरी यस्तरी हिँड्ने हो कि।
ब्यालेन्स गरेर।
यसरी हिँड्ने हो कि, यसरी हिँड्ने हो क्या, यसरी।
यहाँ डियर डियर।
मेरो त ऊ छ।
टेक्निक हो क्या, टेक्निक चाहिन्छ।
ए यहाँ त कति ठुलो देखेको।
पानी यहाँ डेन्जर डेन्जर हुन्छ कि सनी त्यो पानी।
खेले अरे बच्चाहरू।
पानी बढेको बेलामा यस्तो मजा आउँछ ट्युबिङ गर्नलाई।
बगाइन्छ होला त्यो बेला त।
यस्तो मजा आउँछ।
प्यान्ट तान्ने।
जे पाइ त्यही।
कालो पेन्टी।
कालो पेन्टी रे, क्रेजी रहेछ सनी यार, लास्टै रहेछ सनी, क्रेजी रहेछ सनी।
कालो पेन्टी। तल जाउँ न तल।
यतैबाट जाऊँ न, यतैबाट जाऊँ न।
तलबाट।
तलबाट छैन नि त बाटो माथि।
त्यहाँ चिप्लेटी छ क्या, चिप्लेटी खेल्ने हो।
चिप्लेटी रहेछ।
यहाँ डेन्जर चिप्लेटी खेल्ने हो त्यहाँ। अब है गाइस, अहिले ढ्याएपछि भेटौँ होला है।
जसले।
जेन्सनले गर्छ भने।
ल गाइस, हामी आइपुग्यो यहीँ।
यहाँबाट चढेर मान्छे अरे।
मिल्छ क्या, मलाई देऊ, म जान्छु। हँ, मलाई $100 देऊ, म जान्छु। अँ, न त जान्न।
यो माछा त मर्दैन क्या, यहीँ जिउँदै छ।
के हो त्यो गुडिया त नाङ्गै राख्दैछ त यार।
बाटो त्यही भन्छ।
सनबाथ लेख क्या हो त्यो गुडिया त त्यहाँ। क्रेजी रहेछ। ल गाइस, म माथिबाट आउँछु है, माथिबाट पिओभी गरेर आउँछु म। पिओभी भिडियो गर्नु पऱ्यो। खतरा हुन्छ क्या सर्पाभित्रबाट। ऐ तेरिका। डेन्जर घुमेको यहाँ। फेरि घर आउनु पऱ्यो। जाउँ आउनु, सही मजा आउँछ कि। यहाँबाट हेर्दाखेरि क्या छोटो देखेको, त्यो भित्र छिरेको त लास्ट लामो रहेछ रे। फेरि एक सर्पाभित्रबाट। हँ, कस्तो मार्ने भयो र। ओइ एकछिन नआऊ है, एकछिन नआऊ है। ओए, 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 ओए। ल, ल, छिटो। अड्क्यो अरे, ओइ।
यो त अड्किँदो रहेछ।
सर आउने, खुट्टा हान्दै आउने क्या टक्क लाएर।
खै खुट्टा हान्नु हाने नि त्यो नचिप्लेको क्या म यहाँ बिचमा अड्केर।
कसरी आयो तिमी? छड्के आयो क्या?
यसरी।
सुत्ने हो नि त्यसो। सुतेर।
त्यही त सुतेर आयो नहुँदा तपाईँको यो सिल्की भएर होला।
क्रेजी रहेछ। ब्याकग्राउन्डमा आयो हामी यता।
है तेरिका माछा छ क्या हो यहाँ? हँ?
एउटा अपरिचित महिलाको भेटेको छ।
मर्मेड हो, मर्मेड, मर्मेड हो, मर्मेड, मर्मेड रहेछ त्यहाँ गाइस। यस्तो एक्सप्लिसिट कुरा देखाउँदैन कि मैले। के हो यहाँ त पानी यसरी गरेर यहाँ निस्क्यो अरे पानी। क्रेजी रहेछ। ट्युबमा होइन टक्क लाएर लास्टमा गएर हो क्या, त्यहाँ गएर चाहिँ फेरि आफै आफै चालेर यता निस्किनुपर्छ क्या बाहिर। उता त त्यो ड्याम छ क्या, त्यो भएर आफै चालेर यता निस्किनुपर्छ। ए खायो खायो खायो। नेमार र बर्तिका एमराई। फोटोग्राफर हाम्रो बहिनी यहाँ। भएन होला भाइ खिचेको है, खिचेको भएन होला भाइ। फेरि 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 के भयो नि? हँ? जाऊ फेरि जाऊ।
अड्किन मात्रै रहेछ।
के जाऊ ल बहिनी तिमी त्यहाँबाट आऊ।
चलो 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 चलो। बिस्मिल्लाह भन्नु न दाइ।
अल्हम्दुलिल्लाह। ल गाइस, हाम्रो यहाँ चाहिँ होइन त्यस्तो भ्रमणपछि यहाँ हाम्रो ब्याडमिन्टन यहाँ हुँदैछ है।
पोइन्ट गर्नु है, पोइन्ट गर्नु।
पोइन्ट गर्नु है त्यो अरे। ल खै फाल ल। ल खाना। ओ बाहिर जान्छ।
ओए नाइस नाइस नाइस।
ए सरी, मैले होइन है, मैले होइन है।
मैले यता फाल्छु कि स्योर।
बाहिर जान्छ है, बाहिर जान्छ।
यहाँ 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 खेले भयो त जेन्सन अलिकति उता जाऊ त।
क्रेजी रहेछ। 6-7। ल गाइस, अब यति नै हो भ्लग है, यहीँ एन्ड हुन्छ। अब भोलिको भ्लगमा भेटौँला गाइस। ल बहिनी ल खाना ल।
भनेको होइन।
ल गाइस त्यही हो, अब यो भ्लग यहीँ एन्ड है, अब अर्को भ्लगमा भेटौँला गाइस। Peace out. ल गाइस है, सनी बहिनी यहाँ, भाइ त्यहाँ, निमा त्यहाँ, बहिनी यहाँ। ल गाइस पिस आउट।